सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
आज जेनजी आन्दोलन र त्यसले पारेको प्रभाव विषयमा परिचर्चा गर्दैछौँ। परिचर्चाका लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर।
धन्यवाद सभापति महोदय, मञ्चका साथीहरू, उपस्थित साहित्यप्रेमी साथीहरू। पहिलो त मलाई सम्झेर आजको अवसरको लागि विनयजीलाई म धन्यवाद भन्न चाहन्छु। जेनजीको प्रभाव र परिणाम भनिएको छ। हामीले जस्तो किसिमको जीवन पद्धति र चरित्र अभ्यासमा लिएर गएका थियौँ, त्यसको प्रतिक्रिया त्यो जेनजी विद्रोह भनेर मलाई सामान्यतः चाहिँ त्यस्तो लाग्छ। र लोकतन्त्रको अभ्यास हामीले गरेका थियौँ, कमसेकम 3 दशक भइसक्यो। लोकतन्त्र चाहिँ चारवटा कुरामा हुन्छ भनेको थिएँ मैले। एकाउन्टेबिलिटी फर्स्टमा त मेरिटोक्रेसी हो, meritocracy, transparency, accountability, right man right place, reward and punishment is equal to democracy. मैले यो पाँचवटा कुरा चाहिँ डेमोक्रेसी हुन्छ भनेको थिएँ। अब योग्यताक्रम भन्ने बित्तिकै फर्स्ट कम फर्स्ट सर्भ, जो पहिला आउँछ उसले अवसर पाउँछ, जो पछि आउँछ उसले लाइनमा बस्नुपर्छ। जसले चाहिँ खास गरी डेमोक्रेसीको सबभन्दा राम्रो अभ्यास चाहिँ स्क्यान्डिनेभियन कन्ट्रीमा हुन्छ भन्ने छ। डेनमार्क, यो नर्वे, फिनल्यान्ड, स्विडेन, यी देशहरू खास गरिकन राम्रो दृष्टान्त यो स्क्यान्डिनेभियन कन्ट्रीमा डेमोक्रेटिक प्र्याक्टिसेस हुन्छ भन्ने छ। ती चाहिँ अत्यन्त समृद्ध पनि छन्, साह्रै चिसो ठाउँ पनि हो त्यो। ती सबै ठाउँहरू म घुमेको पनि छु, मलाई त्यो अचम्म पनि लागेको छ त्यहाँको। यो टुबोर्ग भन्ने जुन बियरको कुरा तपाईँले सुन्नुभयो होला, एउटा ठुलो कन्स्ट्रक्सनको साइडमा मलाई लगे त्यहाँ, नेपाली एम्बेसीको नजिक नजिकै छ त्यो। टुबोर्गको यो फ्याक्ट्री यहीँ हो भनेर भने। त्यो टुबोर्ग, अब म त जाँडसाँड नखाने मान्छे, टुबोर्गमा त्यति सुनेको पनि थिएन, बियर हो कि भन्ने चाहिँ लागेको थियो। सबभन्दा डेनमार्कको खासियत चाहिँ के अरे भने आफू बियर प्रडक्ट नगर्ने हो, तर बियर प्रडक्टको चाहिँ जुन फर्मुला हुन्छ त्यो फर्मुला बेचेर पैसा कमाउने। त्यो यति चिसो ठाउँ कि त्यो अब कल्पनै गर्न सकिँदैन होइन। अब त्यहाँ मध्ये कति ठाउँमा आधा मात्रै घाम झुल्किन्छ, पुरै रातै रात पनि हुन्छ, तैपनि उनीहरूले समृद्धिको शिखर चाहिँ चुम्न सकेका छन्। त्यसको सर्वप्रमुख कारण भनेको चाहिँ मेरिटोक्रेसी हो। म त्यताबाट फर्किँदै गर्दाखेरि यो दोहामा ट्रान्जिट थियो, त्यहाँ एकजना नेपालीसँग भेट भयो। अनि उहाँ चाहिँ अगाडि सर्नुभयो, के हो कसो हो भन्दा म चाहिँ फिनल्यान्डमा छु भन्नुभयो उहाँले। अनि मलाई चाहिँ यही एक्सपोजरले गर्दाखेरि यहाँ अहिले पनि साथीहरूले उहाँ हाम्रो 86 वर्षको हजुरबालेसम्म सबभन्दा राम्रो चिनेको चाहिँ म नै रहेछु, उहाँलाई देखेको मैले आजै हो, किनभने एक्सपोजरले त्यो दिएको छ नि त। उहाँ प्राज्ञहरू हुनुहुन्छ, अगाडि नचिने जस्तो गर्नुहुन्छ, किनभने एक्सपोजरले त्यस्तो गराउँदो रहेछ। र त्यो एक्सपोजर चाहिँ सोसियल मिडियाले क्रिएट गरेको पछिल्लो फेनोमेना हो। त्यो स्पिडलाई बुझ्दै समाज कसरी बदलिएको छ, समाज कहाँ पुगेको छ भन्ने कुरालाई हाम्रो नेतृत्वले जहाँ हेक्का राख्न छोड्यो र लोकतन्त्रका जो अघि व्याख्या गर्दै थिएँ म, त्यहाँ आफूलाई नभ्याएपछिको कन्सिक्वेन्सेस चाहिँ अब यो जेनजी विद्रोह हो कि त्यो के हो, त्यसको पनि मैले त्यति साह्रो नाम कोइन गर्न भ्याएको छैन, तर यसलाई विद्रोह भन्नु पनि बढ्ता हुन्छ भन्ने जस्तो लाग्छ क्या मलाई। त्यो रियाक्सन हो भन्ने मात्रै लाग्छ मलाई चाहिँ, खालि एउटा रियाक्सन क्या, डरलाग्दो रियाक्सन त्यस्तो जस्तो मात्रै मलाई लाग्छ। तर यसलाई व्याख्या गर्न बाँकी नै छ, यसको न्यारेटिभ्स कसरी बनाउने, यसको प्रो एन्ड कन्स के हुने, यो कसरी घटित हुन गयो, यसको परिकल्पनाकार को थियो, यसका यावत कुराहरू के थिए भन्ने कुरा अहिले भर्खरै मैले यहाँ हेर्दै गर्दाखेरि एउटा देखेँ, यो संसद भवन जलाउने चाहिँ एउटा के अर्याल कि के नाम गरेको यहाँ मान्छे आएर नाम आइरहेछ यहाँ होइन।
राजसभाको अध्यक्ष अरे।
अब त्यो दुर्भाग्यले आज हामी साहित्य सन्ध्या गर्दैछौँ, कविहरू हुनुहुन्छ यहाँ, 101 कविता वाचन गर्नुहुन्छ, क्षेत्र प्रताप अधिकारी त तपाईँहरूभन्दा पनि अब्बल कवि होला, त्यहाँ कराउने चाहिँ दुर्भाग्यले उनकै छोरो भनेर भन्थे।
अश्लील भाषा बोलेर कराउनु
यो आश्चर्यको एउटा परिस्थिति निर्माण भयो क्या। यो कसरी आइलाग्यो, के भयो, कसरी भइलाग्यो, त्यो चाहिँ नित्य एउटा चिन्तनको विषय चाहिँ रहेकै छ। त्यसकारण मेरिटोक्रेसीले चाहिँ त्यहाँ विदेशमा कस्तो भने एउटा डट पेन किन्नु पऱ्यो भने पनि लाइनमा उभिनुपर्छ, त्यहाँ यहीँ पनि खानेकुरामा जानु पऱ्यो भने पनि क्युमा बस्नुपर्ने हुन्छ। तर हाम्रो यो लोकतान्त्रिक व्यवस्थामा चाहिँ जस्तो म अघि नन्दुले भने जस्तो म त्यति बेर क्याम्पस चिफ भएर गएको थिएँ इलाममा, 44 साल 45 सालको कुरा थियो यो। त्यति बेरको व्यवस्थाको सबभन्दा कान्छो उमेरको क्याम्पस चिफ थिएँ म। त्यो कहिलेकाहीँ मलाई नै लाज लाग्थ्यो म क्याम्पस चिफ हुँ भन्नुपर्दा, किनभने सबभन्दा कान्छो थिएँ नि त म। गुरु सरहका मान्छेहरू चाहिँ त्यहाँ मेरा कलिग्सहरू हुन्थे, अनि मैले क्याम्पस चलाउनु पर्थ्यो। अब त्यस्तो बेला त डन्डाभन्दा अर्को त उपाय हुन सक्दैन थियो, त्यसरी चाहिँ चलाउनु पर्ने परिपाटी थियो, किनभने त्यो व्यवस्था पनि त्यस्तै थियो। तर हामी डेमोक्रेसीमा आइसकेपछि चाहिँ त्यस्तो कुरा हुनु हुँदैन थियो। त्यहाँ चाहिँ एक नम्बर मेरिटोक्रेसी नै हुनुपर्थ्यो। त्यो मेरिटोक्रेसी भइसकेपछि मात्रै मभन्दा सिनियर मभन्दा अगाडि छ भन्ने भयो भने मान्छेलाई अप्ठ्यारो लाग्दैन थियो। तर त्यो क्रम उल्लङ्घन गर्न थालिदिने बित्तिकै चाहिँ त्यहाँ अराजक। मैले एउटा बोल्दा बोल्दै एउटा सेन्टेन्स पनि कोइन गरेको थिएँ, जहाँ अयोग्यता हुन्छ त्यहाँ अनास्था हुन्छ, जहाँ अनास्था हुन्छ त्यहाँ अवज्ञा हुन्छ, जहाँ अवज्ञा हुन्छ त्यहाँ अराजकता हुन्छ, र जहाँ अराजकता हुन्छ त्यहाँ आतङ्क हुन्छ। जेनजी विद्रोह भनेको ठ्याक्कै त्यही हो। अयोग्यता यति व्याप्त भयो, मान्छेमा अनास्था भयो। परबाट मन्त्री आयो भने ए फटायो पारी हिँड भन्न थाले मान्छेहरू, हो कि? अब चोरा त्यो सबै डर लाग्दै भयो त्यो त, होइन? अब त्यताबाट नेता आयो भने पारी हेर नेता आयो त्यहाँ नै उहिले, जब कि हामी त नेता पाल्ने मान्छे हो नि त। नेता आउने भयो भन्ने बित्तिकै सबभन्दा आफूले लगाएको टोपी दिनुपर्ने हो कि स्वेटर दिनुपर्ने हो कि भेस्ट दिनुपर्ने हो कि, अनि टक्क नेताले त्यो ग्रहण गर्थ्यो, रातभरि त्यहाँ बस्थ्यो, सुत्थ्यो, जुरुक्क उठेपछि त्यहाँ के के छ होइन, ऊ बिचरा अप्ठ्यारो हुन्थ्यो, राति हिँड्नु पर्थ्यो, चप्पल लाउँथ्यो, मोजा हुँदैन थियो, जुत्ता हुँदैन थियो, अगाडिपट्टि छिन्नुभएको जुत्ता लगाउँथ्यो, त्यस्तो न नेता हुन्थ्यो। अनि उसले स्वेटर लाने, स्वेटर मेरो आज नेताले स्वेटर लानु मेरो उहाँले लानु मलाई गौरव लाग्थ्यो, टोपी लानुभयो गौरव लाग्थ्यो, किनभने उहाँहरू महान काममा लाग्नुभएको छ भनिन्थ्यो हामीलाई। त्यसकारण त्यसलाई हामीले गौरवको रूपमा लिन्थ्यौँ, हामीलाई अन्यथा केही पनि लाग्दैन थियो। बिस्तारै समय बदल्यो, उहाँहरूले जे चिजको लागि त्यो गरेको भनेर हामीलाई भनिएको थियो, त्यो गीत कसैले यहाँ गाउनुभयो भने मलाई धन्य पनि लाग्नेछ। त्यो गीत चाहिँ हाम्रो त्यो आभास भन्नेले गाएको हो। त्यो गीतको सार चाहिँ, अब त्यो गीत मलाई आउँदैन, त्यो गीतको सार चाहिँ के थियो भने यो दुनियाँ बदल्छु भनेर हिँडेको एउटा महान मान्छे थियो, अन्त्यमा गएर ऊ आफै बदलिएछ भन्ने त्यो गीतको सार त्यो छ। कोही यहाँ गाएको भए त्यो गीत गाइदिए बडा स्वाद पर्थ्यो, त्यस्तो गाएको छैन है यहाँ।
छैन यहाँ, छैन।
डम्बरजी हुन्थ्यो कोही कोही।
डम्बरजी अब हाम्रो नेताहरूको यो प्रभाव हो, आफ्नो भन्ने जुर्को उठ्ने हिँडिहाल्ने, त्यो नेताहरूको प्रभाव हो।
यो चाहिँ सही हो।
त्यो त नेताहरूले दिएकै त्यही छ क्या। तर धर्म के हो भने केही कुरा भनिन्छ भने त्यसको प्रतिक्रिया सुनेर जानुपर्छ, धर्म चाहिँ त्यो हुन्छ। त्यसकारण त्यो गीत चाहिँ म सम्झी सम्झी अहिले युट्युब गऱ्यो भने यहीँ पनि आइहाल्छ त्यो गीत।
आवाज।
त्यो यति राम्रो गीत छ कि दुनियाँलाई बदल्छु भनेर हिँडेको त्यो मान्छे हेर्दै लाँदाखेरि त अन्त्यमा त ऊ आफै पो बदलिएछ। त्यसपछि एउटा अन्यल जस्तो पैदा भयो क्या त्यहाँ। अघि पनि मैले भने जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ। सबभन्दा पछाडि चाहिँ मेरो ब्याचको फर्स्ट बोय बसेको रहेछ फेरि, कवि बाउसे। म धरानमा आइए पढ्दाखेरिको फर्स्ट बोय चाहिँ उनी हो, फर्स्ट बोय चाहिँ फर्स्ट बोय इकोनोमिक्सको विद्यार्थी हो कृष्ण बाउसे, मेरो आइए पढ्दाको साथी। अब अर्थशास्त्रको विद्यार्थी हुनुपर्थ्यो, योजना आयोगको सदस्य। म प्रधानमन्त्री भएको भए त मन्त्री बनाएर कलेजमै लगिहाल्थेँ, योजना आयोगको सदस्य भइदिए पनि राम्रो नै हुन्थ्यो। के भएको नि सायद त्यो राइट म्यान राइट प्लेसको अभावले होला कवि भएर निस्क्यो साथी, दारी पनि पाल्थ्यो। त्यसकारण काहीँ न काहीँ हाम्रो समाज व्यवस्थामा चाहिँ समस्याहरू थिए क्या।
जसले गर्दाखेरि मान्छेमा एउटा विद्वेषको भावना आयो, जसले गर्दा मान्छेले आफूभन्दा अगाडिकोलाई रेस्पेक्ट गर्न सकेन, मभन्दा अग्रज हो, मभन्दा ठुलो हो, मभन्दा जान्ने हो भन्ने एउटा कल्चर हामीले दिन सकेनौँ। बिस्तारै परिस्थिति बिग्रिँदै गयो। त्यसपछि त यस्तो पनि आयो, यत्रो आगजनी हुँदाखेरि म कतिपय अब म टिभी प्रोग्राम पनि चलाउँछु, टिभी प्रोग्राम चलाउँदाखेरि यी विषयहरू पनि उठाउँछु। हुन चाहिँ मेरो टिभी प्रोग्राम समसामयिक विषयमा होइन, मेरो टिभी प्रोग्रामको नाम चाहिँ रूपान्तरण हो। त्यसको अभिप्राय चाहिँ नेपाली समाज किन बदलेन भन्ने हो। म एउटा टिभीमा आमन्त्रित भएँ, नयाँ टिभी खुल्यो यहाँ बानेश्वरमा, तपाईँलाई एउटा प्रोग्रामको लागि हामीले निम्ता दिने भएको छौँ भनिसकेपछि यो त मलाई यसमा आउँदैन, यो मेरो क्षेत्र होइन, म यो काम गर्न सक्दिनँ भने मैले। होइन, तपाईँले आजसम्म अन्तर्वार्ता दिनुभयो, यसमा तपाईँले लिनुपर्ने हुन्छ, यो राम्रै हुन्छ भन्ने लागेर नै विज्ञसँग बहस भन्ने त्यो कार्यक्रमको नाम थियो। मलाई त्यो आजसम्म दिनुभयो, अब लिँदा राम्रै हुन्छ भन्ने कुरा चाहिँ क्याची जस्तो लाग्यो, म जोडिएँ। झन्डै एक वर्ष जति त्यो प्रोग्राम चलाइसकेपछि त्यो प्रोग्राम यसरी स्थापित भयो कि त्यस्तो मैले कल्पना नै गरेको थिएन, त्यस्तो पनि हुँदो रहेछ भन्ने लाग्यो मलाई। तर जब एकदम इपिकमा पुग्यो, टावरमा पुग्यो त्यो प्रोग्राम, त्यसपछि उनीहरू के भन्छन्, तपाईँले यो कार्यक्रम छोड्नुपर्छ। म छाँगेर खसे जस्तो लाग्यो। यो राम्रो गर्दा पनि रिवार्ड नपाइने, नराम्रो गर्दा पनि बदनाम भइने, के गर्दा चाहिँ के हुन्छ त यो देशमा भन्ने भावना मनमा लागेर म त्यो माउन्टेन भन्ने टेलिभिजनमा जोडेँ। त्यो टिभीले दिएको शिक्षाबाट मैले कार्यक्रमको नाम चाहिँ रूपान्तरण राखेँ। अघि पनि भने त्यसको भावना चाहिँ के थियो भने आखिर हाम्रो समाज किन बदलेन त, यतिका त्यागहरू भए, यतिका बलिदान भयो, माओवादीले त्यत्रो जनयुद्ध लड्यो, 17,000 मान्छेको ज्यान गयो, केपी ओलीमाथि हामीले ठट्टा गर्ने हाम्रो कुरा भयो, तर 14 वर्ष जेल बस्ने कुरा त ठट्टा थिएन नि त। त्यतिका त्यागहरू भए, तर परिणाम त हामीले पाएनौँ त। फेरि यो त सत्य हो। जहाँ हामी उभिरहेका छौँ यो त्यति बेर पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। र अहिलेको पिँढीको विद्यार्थी यस्तो कोठामा बसेर पढ्न तयार हुँदैन, किनभने अगाडि उसलाई ल्यापटप चाहिन्छ, हातमा मोबाइल हुन्छ, कानमा त्यो लाउने के हो त्यो त म त भन्न पनि जान्दिनँ, त्यो हुन्छ, तातो वातावरणीकृत हुनुपर्छ उसलाई। त्यो कुमारी तपाईँ देख्नु भएको छैन, त्यहाँ कुमारी हल जानुहोस्, त्यहाँ त्यो सिनेमा हल थियो पहिला, अहिले राम्रो कम्प्युटर ट्रेनिङ इन्स्टिट्युट भएको छ त्यो। त्यहाँ टन्न विद्या यति राम्रो छ कि बाहिर हेर्दाखेरि अर्कै जस्तो लाग्छ। तर उच्च शिक्षाको धरोहर आरआर क्याम्पस, ल हेर्नुहोस् त, यो कुनै पनि हिसाबले यसलाई पढ्न लायक मानिँदैन अहिलेको जमानामा। खुट्टा ठिर्याएको हेर्नुहोस् त, अहिले कटकट खाइरहेछ तल। यस्तोमा अहिलेको पिँढी बसेर पढ्न तत्पर हुँदैन, सम्भव पनि छैन। यो आरआर यस्तोको यस्तो किन रह्यो होला त? अलिकति फिस बढाइदिए हुने, अलिकति आर्थिक सहयोग यहीँ बढाइदिए हुने, तर यसको स्तर माथि उठाए त हुने हो नि त। त्यस्तो किन भएन त? फलस्वरूप यहाँ आउने मान्छे चाहिँ बिस्तारै यहाँबाट पन्सिँदै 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 निजी क्षेत्रको स्रोत भनेको चाहिँ त्यो थियो। निजी क्षेत्रले के गर्यो भने कन्ट्रिब्युसन पनि बढी लिने, रिवार्ड पनि त्यत्तिकै दिने, यस्तो निजी क्षेत्र भनेको त्यो थियो। तर यहाँ चाहिँ निजी क्षेत्र भनेको चाहिँ यहाँ मान्छे भन्छन् नि त, यहाँ अरूले पनि भनेको सुनिन्छ, जो उद्यमीहरू छन् उनीहरूले के भनेको सुनिन्छ भनेदेखि पैसा कमाउने बित्तिकै, गाडी चढ्ने बित्तिकै, धनी हुने बित्तिकै या त त्यो तस्कर हो, या त त्यो भ्रष्ट हो, घुसिया हो, फटा हो भन्ने अवधारणा चाहिँ मान्छेको दिमागमा परिदियो। त्यसपछि सौरभले भनेको एउटा लाइन चाहिँ मलाई अक्सर सम्झना आउँछ क्या। सौरभले एक ठाउँमा के भनेको मैले सुने भनेदेखि नेपालीहरू चाहिँ कस्ता अरे भनेदेखि निरन्तर राणाहरूलाई विरोध गर्नुपर्ने, तर स्वयं आफू चाहिँ राणा जस्तो हुन खोज्नुपर्ने। वास्तवमा मलाई यही जस्तो लाग्छ क्या। निरन्तर राणाहरूलाई गाली गर्नु पर्यो। राणाहरू भनेका कस्ता? टाई सुट लाउनु पर्ने, टेनिस खेल्नुपर्ने, ब्याडमिन्टन खेल्नुपर्ने, अङ्ग्रेजी बोल्नुपर्ने, नेपाली बोल्दा बोल्दै बिचमा सो भन्नुपर्ने। के भनेको होला त्यस्तो? टोन पनि अलिकति फेरि बिगारिहाल्नुपर्ने, प्रभाव त्यसरी आउने। त्यसपछि चाहिँ किन यस्तो भयो होला त भन्ने सफोकेसन मैले देख्दाखेरि पनि समाजमा व्याप्त थियो। त्यसपछि अब यो रासोपाको प्रकरण आयो, रवि लामिछानेको प्रकरण आयो। काठमाडौँका जनताहरूले नै हो अमुक समुदायका मानिसलाई अमुक भाषाबाट सम्बोधन गर्ने पनि यहीँबाट उत्पन्न भएको अन्तत यिनीहरूले नै त्यो समुदायको मान्छेलाई अत्यधिक बहुमतबाट निर्वाचित गराइदिने यस्तो भयो। र त्यसपछि त्यहाँ एउटा अचम्मको एउटा परिदृश्य भित्रभित्रै बन्दै गए जस्तो देखा पर्यो। जनतासँग साक्षात्कार नगर्ने, मिडिया फेस नगर्ने, एउटा फेसबुक स्ट्याटसले चाहिँ सिङ्गो संसारलाई चाहिँ हल्लाइदिने खालको परिस्थिति त्यहाँ देखा पर्यो। अब त्यसकारण मैले चाहिँ भन्दै गएको थिएँ, रवि लामिछानेमाथि जुन यो कुरा भइरहेछ यो चाहिँ प्रतिशोधसँग सम्बन्धित छ है, यस्तो नगरेको राम्रो हुन्छ भन्ने मेरो भावना थियो।
मोबाइल बन्द गर्नु।
तर अब उहाँहरूले अब के पऱ्यो नि, अब रवि लामिछानेलाई भित्र लाने खण्ड आयो। जबकि सहकारीको कुरा गर्दाखेरि जम्मा 87 अरब यो सहकारीमा विचलन भएको भन्ने अङ्क चाहिँ अङ्कितै भएको थियो। जस्तो यो धनराज गुरुङको 14 करोड चाहिँ सबभन्दा सानो अङ्क हो। रवि लामिछानेमाथि 28 करोडको बिगो थियो। इच्छाराम तामाङ हो क्यारे एमालेको, उनीमाथि 7 अरबको थियो।
हो, इच्छा म अर्जुन भरत।
अरू एक एक जाति एकजना त सुरेन्द्र भण्डारी नै भन्ने नाम पनि थियो, उनीमाथि 14 अरबको थियो क्यारे। त्यसमा राप्रपाको पनि थियो, माओवादीको पनि थियो, एमालेको, काङ्ग्रेसको जम्मैको थियो, गरेर चाहिँ 87 अरबको बिगो थियो। अब बाहिरबाट हेर्दाखेरि चाहिँ धनराजलाई पनि उन्मुक्ति दिएको देखियो, रवि लामिछानेलाई चाहिँ निरन्तर लखेटेको यस्तो देखियो। अरू कुराहरू सबसाइडमा पर्दै गए। त्यसमा एउटा कोशीको मन्त्री पनि थियो जो एउटा कार्यक्रममा जापानसम्म पुग्यो, नथाहा पाइकन म यहाँ आइपुगेँ भन्ने कुरा भयो। उनलाई फिर्ता ल्याइयो, कुनै कानुनी कारवाही भएन। अर्को पनि एकजना थियो लेखा समितिको, एमालेकै थियो जस्तो थियो, लेखा समितिको, उनको दुलैको टिचर थिइन् कि के थिइन् पनि, उनीमाथि पनि सहकारीको थियो।
हो, विराटनगर
विराटनगरको अर्को एकजना के मिना कुमारी कि के राई भन्ने नेपाली काङ्ग्रेसको नेत्री पनि थिइन्, उनीहरूमाथि कुनै किसिमको पनि कारवाही नभएपछि यो प्रतिशोध हो कि क्या हो भन्ने पर्दै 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 गयो। यी प्रतिनिधि घटनाहरू भनेको मैले। तर उतापट्टि केपी ओलीको शासकीय शैली चाहिँ अत्यधिक विवादमा पर्दै गयो, विवादित हुँदै गयो। उहाँको जुन बोल्ने शैली, तौर तरिका इत्यादि हो, त्यो पनि मैले देख्दाखेरि पनि त्यो अलिकति एकोमोडेटिभ थिएन। किनभने ठुलो तहको नेताले चाहिँ सफ्ट ल्याङ्ग्वेज प्रयोग गर्नुपर्छ भन्ने नै छ र साङ्केतिक र लाक्षणिक मात्रै बोल्नुपर्छ भन्ने लगायतका कुराहरू छन्। त्यस्तो कुरा त्यहाँ भएन र त्यही बिचमा चाहिँ अनि यो सामाजिक सञ्जाल चाहिँ बन्द गर्ने भन्ने कुरा आयो। अब त्यो क्रममा चाहिँ यो जेन्जी भन्ने टर्म देखा पर्यो। इमान्दार भन्नुहुन्छ भने त्यो बेलासम्म मैले पनि सुनेको थिएन यो टर्म, यो जेन्जी भन्ने टर्म नै मैले सुनेको थिएन। एक दिन बिहानै मलाई चाहिँ डाक्टर सुन्दरमणि दीक्षितको फोन आयो। तपाईँलाई थाहा छ उहाँसँग चाहिँ मेरो खास किसिमको अभिभावकत्व भनौँ न, उहाँलाई मित्र भन्नु अलिक बढ्ता हुन्छ, मेरो अभिभावक जस्तो स्थानमा उहाँलाई मैले राखेको हुन्छ। तर यस्ता कुरामा परामर्श इत्यादि लिनु पर्यो भने त्यो काम चाहिँ फेरि मैले गरिरहेको हुन्छु। र उहाँले फोन गर्नुभयो, सुरेनजी एउटा यो जेन्जी भन्ने एउटा आयो, माइतीघर मण्डेलामा जानुपर्ने कुरा भयो, यसमा के गर्ने तपाईँ भन्नुभयो उहाँले। मैले त जेन्जी भन्ने सुनेकै थिएन, ढाँट्ने कुरा आएन। अब यो के रहेछ डाक्टर साहब, म बुझेर हजुरलाई फेरि म फोन गर्छु भनेर मैले त्यो फोन राखेँ। अनि मैले बर बुझारत गर्दाखेरि वास्तवमा जेन्जीको तयारी भन्ने कुरा चाहिँ मैले सुने। सोसियल मिडिया चलिराखेको थियो, त्यहाँ चाहिँ बालेन शाहको एउटा कुरा आयो, जेन्जी चाहिँ 27 वर्षभन्दा मुनि उमेर समूहको सरकार हो, त्यसमा चाहिँ म पनि जान्न र 27भन्दा बढी उमेरका अरू कोही पनि नजानु भन्ने एउटा लाइन यसमा आयो। त्यसपछि अर्को एकजना कसले बोल्दै गरेको त्यो पनि मैले सुने। त्यहाँ चाहिँ के भनिएको थियो भने अरू सबै मानिसहरू जुन उमेर समूहका होइनन् तिनीहरू नजानु, दुर्गा प्रसाईले चाहिँ जाँदै नजानु भनेको पनि मैले क्याटेगोरिक सुने। यो दुईटा कुरा सुनिसकेपछि मैले सुन्दरमणि डाक्टर साहबलाई फोन गरेँ, डाक्टर साहब यो त यस्तो रहेछ, यसमा त नजानु राम्रो हुन्छ होला भने मैले। किनभने दुर्गा प्रसाईलाई नआउनु भनेको छ, दुर्गा प्रसाईलाई एउटा पहिचान दिएका छन्, अनि दुर्गै प्रसाईसँग जोडेर कसलाई दुर्व्यवहार हुने हो के हुने हो त्यो पनि थाहा छैन। बालेन शाहले चाहिँ 28 वर्षभन्दा मुनिका मात्रै, 27भन्दा मुनिका मात्रै जानु, त्यहाँभन्दा नजानु, म पनि जान्न भनिसकेपछि हामीलाई जानु यहाँ उपयुक्त हुन्छ जस्तो लाग्दैन, नजानु राम्रो हुन्छ कि क्या हो डाक्टर साहब भने मैले। उहाँले भन्नुभयो होइन यहाँ त नगए हुँदैन, यसमा त जानुपर्छ, यस्तो कुरा भन्नुभयो।
अब मैले योभन्दा बढी उहाँलाई भनेर रोक्न सक्ने अवस्था भएन। त्यसपछि मैले सोसियल मिडियामा फेरि एउटा सुने, त्यसमा चाहिँ जेनजी विद्रोहमा आबद्ध हुनेहरू को हुन् र तिनीहरूले त्यहाँ जाँदाखेरि गर्नुपर्ने कुरा के हो भनेर 5-7वटा बुँदाहरू व्यक्त गर्दै गरेको मैले सुने। त्यो बुँदाहरूको सारांश चाहिँ के थियो भने जेनजी विद्रोहमा के के गर्नुपर्छ भन्ने चाहिँ त्यो कार्यक्रमको अभिप्राय थिएन। के के गर्नु हुँदैन भन्ने मात्रै त्यसको अभिप्राय थियो। त्यहाँ के के गर्नु हुँदैन त, त्यहाँ के के गर्नु हुँदैन भने तोडफोड गर्नु हुँदैन, ढुङ्गा मुढा गर्नु हुँदैन, रुख बिरुवा उखेल्नु हुँदैन, असामाजिक काम कर्तव्यहरू केही पनि गर्नु हुँदैन। वास्तवमा जेनजीका त्यस दिनको जुन 23 गतेको आन्दोलनका मूलभूत कुराहरू भन्ने चाहिँ यिनीहरू थिए। तर व्यवहारमा यसको ठ्याक्कै उल्टो भयो। यस्तो हुँदैछ भन्ने कुरा चाहिँ त्यो होटल एभरेस्टमा पुग्दा नपुग्दै त्यो जेनजी भनेर जो अब विद्यार्थी भनेका छन् कसैले, सानो उमेरका भनेका छन् कसैले, उनीहरूले थाहा पाए यस्तो गर्नु हुँदैन भनिएको थियो, जे गर्नु हुँदैन भनिएको छ ठ्याक्कै त्यो गर्नुपर्ने परिस्थिति त्यहाँ उनीहरूले अनुभूत गरिसकेपछि उनीहरू त्यहाँबाट बिस्तारै बाहिरिनतिर लागे। ठिक त्यही बेलामा कसैले यो आन्दोलनलाई चाहिँ आफ्नो हातमा लिइसकेपछि संसद भवनमाथि घातक आक्रमणको प्रक्रिया सुरु भयो। त्यसपछि के के भयो, कसो कसो भयो, सबै तपाईँ हामीले देखेकै छौँ।
प्रष्टै छ।
यसको यति नै हो। अब त्यसपछि सरकारले के त्यो कर्फ्यू लाग्यो, भोलिपल्ट कर्फ्यू आदेश गर्यो, अरू कुराहरू भए, गृहमन्त्रीको राजीनामाको कुरा आयो, सबै कुराहरू भए। अब क्रमशः सहरमा अन्धकार छायो, आक्रमण सुरु भएका कुराहरू भए, आगजनीको कुरा भयो, मन्त्रीहरू प्रधानमन्त्रीहरू भाग्रेको भाग भन्ने कुरा भयो, यावत कुराहरू भए। अब यसको फेरिस्त यति नै हो। अब यसको बाई प्रोडक्ट अहिलेको सरकार छ। अब को को मन्त्री हुने भन्ने कुरा पनि तारन्तार आउँथ्यो। त्यसमा सर्वप्रमुख शिक्षा मन्त्रीको रूपमा चाहिँ म थिएँ। कसै कसैले मलाई परराष्ट्र मन्त्री पनि भन्थे। अब चिर परिचित व्यक्ति सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि हो कि भन्ने मलाई पनि लाग्यो, तर हुने कि नहुने भन्ने दुविधा चाहिँ थियो। किनभने अहिले हौला, फेरि भोलि अर्कोले आएर घरमा आगो लगाइदिएला, किनभने यो त त्यहाँ त हुने नै थियो नि, हुने नै थियो र अहिले पनि हुन्छ। मैले देख्दाखेरि मान्छे प्रतिशोध मनमा लिएर बसेका छन्, मान्छेको सर्वस्व गुमेको छ। त्यसमा एमाले कि उषा किरण तिमसिना भन्नेको त म अहिले पनि सम्झिन्छु। हाम्रो के गल्ती थियो? मरेर 40 वर्ष पार्टीमा सेवा गरे बापत एउटा सानो एमालेको युवा नेताले नेत्रीले डिप्युटी मेयरको जिम्मेवारी पाएको थियो, गाविसको अध्यक्षको जिम्मेवारी पाएको थियो, वडा अध्यक्ष पाएको थियो। त्यस बापत घरबाट विस्थापित हुनु पर्यो, घर जल्यो, यावत कुराहरू भए। योचोटि म ट्रिटमेन्टमा एपोलो हस्पिटलमा थिएँ नयाँ दिल्लीमा। मलाई चाहिँ रवि चित्रकारको सम्झना बारम्बार आइरहन्थ्यो। उहाँलाई मैले चिनेको त थिइनँ, तर रवि चित्रकारको नाम चाहिँ बारम्बार आइरहन्थ्यो, किनभने सबैभन्दा ठुलो आक्रमण चाहिँ उहाँमाथि भएको थियो। र एपोलो हस्पिटल झन्डै 1.5 किलोमिटर जतिको दूरीमा उहाँ बस्नु भएको रहेछ। अनि मैले त्यहाँ मान्छे सूत्र पत्ता लगाएर म उहाँलाई भेट्न त्यहाँ गएँ। डढेको अनुहार, सिरकले खुट्टा छोपेको, त्यसभित्र काटिएको एउटा हात पनि, बाहिर आएको देब्रे हात प्लास्टिकका औँलाले मोरेको र रगत तपतपी बगेको मलिनो अनुहार लाएकी रवि चित्रकार त्यहाँ थिइन्। मलाई एकदम भक्कानो फुट्ला जस्तो भयो क्या। फिजिक्सकी प्राध्यापक जसले पढाएका कैयौँ विद्यार्थी डाक्टर भएका होलान्, कैयौँ इन्जिनियर भएका होलान्, कैयौँ के भएका होलान्। मैले सुनेको जेएन प्रधानमन्त्री हुँदा बालुवाटार पनि उहाँ जानुभएको थिएन र प्रधानमन्त्रीको गाडी पनि उहाँ चढ्नु भएको थिएन, तर नियतिले उहाँले त्यस्तो पीडा चाहिँ बेहोर्नु पर्यो। यसले के देखाउँछ भने ठुल्ठुला विरोधाभासहरू यो विद्रोहभित्र थिए। त्यसपछि उहाँ फर्केर आउनुभयो। यहाँ उहाँले के भन्नुभयो भने यो विदेशी षड्यन्त्र, विदेशी योजना अन्तर्गत भएको कुरा हो, राष्ट्रमाथि यत्रो साङ्घातिक हमला भएको छ, मेरो एउटै सरकारसँग माग छ कि यो कसले गरेको, किन गरेको, यसको खोजबिन चाहिँ हुनुपर्छ। केन्द्रीय विषय मलाई यही नै हो जस्तो लाग्छ। यदि त्यस्तो नगर्ने भने कथा दोहोरिरहन्छ, यस्ता कुराहरू भइ नै रहन्छन् र यस्ता घटनाहरू जेनरलाइज भएर जान्छन्। यसको बारेमा मलाई भन्नुपर्ने कुरा चाहिँ यो छ। र साहित्यमा यसको प्रभाव भन्नुभएको छ आजको कार्यक्रममा, निश्चय नै साहित्यमा यसको प्रभाव परेकै होला। यो जगमा साहित्यको रचना गर्नुपर्छ, सिर्जना गर्नुपर्छ भन्ने कुरा पनि मैले भन्दा राम्रो साहित्यकारहरूले भन्न सक्नुहुन्छ होला। मैले त एउटा अनुभूति मात्रै भन्ने हो, मलाई लागेको कुरा मैले भन्ने हो। लेखन पठनमा बढी रतिएको हुनाले केही न केही कुरा म भन्न पनि सकौँला, तर त्यो अब्जेक्टिभ हुन्छ भन्ने जस्तो लाग्दैन मलाई, त्यो सब्जेक्टिभ नै हुन्छ भन्ने जस्तो मलाई लाग्छ। यसलाई चाहिँ सब्जेक्टिभ अब्जेक्टिभ दुवै हिसाबले यसलाई हामीले व्याख्या गर्न सक्नुपर्छ र यसको पक्ष विपक्षको बारेमा सही निष्कर्ष आकलन हामीले निकाल्नु नै पर्छ भन्ने जस्तो मलाई लाग्छ। र त्यो टिभीको प्रोग्राममा मैले यो बारेमा छलफल गर्दाखेरि यसलाई डढाउनै पर्थ्यो, किनभने यो निरङ्कुशताको प्रतीक थियो, ढिलासुस्तीको प्रतीक थियो, व्यभिचार भ्रष्टाचारको प्रतीक थियो। यो सिंहदरबार जलाइएको होइन, सर्वोच्च अदालत जलाइएको होइन, संसद भवन जलाइएको होइन, त्यो प्रवृत्ति जलाइएको हुनाले यसलाई जलाउनै पर्थ्यो भनेर बडा बोल्डली साथीहरू त्यसमा प्रतिरक्षा गर्छन्। अब एकातिर हेर्दाखेरि वास्तवमा अप्ठ्याराहरू त थिए, जस्तो हामीले नै अब त्रिभुवन विश्वविद्यालयमा हामीहरूले नै 35 वर्ष बितायौँ, त्यो कहिल्यै पनि उकालो लागेन, त्यो ओह्रालो नै लाग्यो र अहिले पनि त्यो ओह्रालो नै लागिरहेछ र त्यो राजनीतिकै कारणले हो। त्यहाँ योग्यताक्रम अहिले पनि छैन। जुन किसिमको सम्मान हामीहरूका पालामा थियो त्यो सम्मान पटक्कै छैन त्यहाँ, र यो राजनीतिले गर्दा नै हो। न्यायालय, नेपालको न्यायालय यो सब व्यथिति बिगार्नेको अग्रणी संस्था जस्तो लाग्छ मलाई। अहिले पनि तपाईँ कुनै पनि प्रशासनिक इकाइमा गएर आनन्दित मनले त्यहाँबाट सेवा लिन सक्नुहुन्छ भन्ने मलाई पटक्कै लाग्दैन। तिनवटा दृष्टान्त म दिन्छु जो मसँग भए। पछिल्लो पटक म पासपोर्ट रिन्यू गर्न भनेर जिल्ला कार्यालयमा गएँ। यो घटना हुनुभन्दा अगाडिको हो त्यो। यो जिल्ला कार्यालयमा गएँ, 10 मिनट जति बाँकी थियो 3 बज्नलाई, तपाईँ 3 बज्न लागिसक्यो, तपाईँ ढिलो आउनुभयो, आज हुँदैन भने। अनि कोही हरेकले हातमा मोबाइल लिएको छ, कसैको मोबाइल बजिरहेछ, कोही मोबाइल खेलाइरहेछन्, कोही कम्प्युटरमा छन्। म आएँ किन आउनुभयो भन्नेतिर पनि छैन, आफ्नै धुनमा ऊ छ, हुँदैन आज भोलि आउनु, समय सक्यो आज, यही हो भोलि है। अब डेमोक्रेसीमा हाम्रो करबाट तलब खानेले यस्तो बोल्नु सर्वथा अनुचित हो, पटक्कै यो प्रवेशै छैन क्या। यसरी नै बोल्ने हामी विचार गर्दैनौँ बाबु 10 मिनट मात्रै छ, अब यतिले के फरक पर्छ र टाढाबाट आएको म, यति गर्दै हुँदैन भने, होइन हुँदैन आज, हुँदैन भने चाहिँ हुँदैन, भोलि आउनु, यस्तै भन्यो। अनि मैले के छ त विकल्प यसको, अब म त फेरि दोहोऱ्याएर आउनु मलाई गाह्रो हुन्छ, यसको विकल्प के छ त भने, विकल्प बाहिर साइबर होला नि भन्यो। साइबर बाहिर साइबर हुँदो रहेछ गेटमा, त्यसले गर्दो रहेछ क्या यो काम। यो उसको रिस चाहिँ त्योसँग सम्बन्धित हुँदो रहेछ। यसो गर्ने र सेवाग्राहीलाई भित्र जुटजान गर्ने अनि बाहिरबाट त्यो काम गरेर कमिसन खाने, यो चक्कर रहेछ त्यहाँ, चक्कर चाहिँ यो रहेछ। अनि मेरो त यो मुख। अनि मैले के भने भने अफिसको र यो साइबरको बिचमा के कनेक्सन छ त भने मैले, बाफ्रे त्यो त जुरुक्के उठेर मलाई हानुला जस्तो मुडमा देखा पर्यो। त्यही बेला क्यार्रै मेरो मोबाइलको घन्टी आयो, मैले त्यो बहाना गरेर आफूलाई त्यहाँबाट भगाएँ, बाँचेँ पनि अघि।
बचाएँ।
अनि बाहिर गेटमा आएँ, बाबु मलाई त हायल कायल बनायो, के छ उपाय भने, ए सर त्यो 5 मिनट काम हो, ल्याउनु न म गरिदिइहाल्छु भन्यो।
टक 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 गर्न थाल्यो।
5 मिनटमै
त्यो साइबरवालाले 5 मिनटमै त्यसको लिङ्क उहाँ आउँदो रहेछ। त्रिपुरेश्वर तपाईँको भयो सर, भोलि 11 बजे जानुहोस्, तपाईँको कुरा भयो भन्यो भने यति कामको लागि त्यहाँभित्र मलाई यति किन दुःख दिएको त भने मैले। अनि यहाँ त यस्तै हो, त्यहाँ चाहिँ त्यस्तो हुँदैन तपाईँको भन्यो। अनि म भोलि गएँ उहाँ गएँ, जाने बित्तिकै एउटा ओहो डाक्टर साहब आउनुभएछ भन्यो। नभन्दै त्यहाँ पनि आधी घन्टाको काम पनि रहेनछ, त्यो मेरो आधी घन्टाको काम भयो। म फर्केर आएँ। अब मेरो 2037 सालसम्मको पासपोर्टको 10 वर्षको अवधि थपिदिएको छ। अब 10 वर्षभन्दा बढी त म बाँच्छु जस्तो पनि लाग्दैन।
बाँचे पनि त्यो पासपोर्टको काम नलाग्ला,
त्यस कारणले मलाई 10 वर्षलाई त्यतातिर चाहिँ झन्झट मुक्त भयो भन्ने मलाई लाग्यो।
टाउको दुखाइ छैन।
त्यसपछि म ब्याङ्कमा गएँ, यो भइकन म ब्याङ्कमा गएँ। ब्याङ्कमा एउटा काम थियो, सुइँभित्र गएँ, म्यानेजरलाई भेटेँ। मेरो यस्तो एउटा काम थियो, के छ होला म्यानेजर साहब भने। अनि त्यो बाहिर तपाईँ जानुहोस्, त्यहाँ जहाँ खाली छ त्यहाँ हुन्छ, उता फर्केर भित्तातिर ठुस्स परेको मुख लगाएर त्यहाँभित्र उता बाहिर उता उता गएर गर्नुहोस्, त्यो जुन खाली छ त्यसले। अब 3टा 4टा काउन्टर छन्, कुन चाहिँ हो कुन चाहिँ हो थाहा छैन। एउटा काउन्टरमा गएँ, यहाँ होइन उता जानुहोस् भन्यो। अनि त्यसपछि म त्यहाँ गएँ, त्यहाँ जोडेर भन्यो। अनि मलाई र रिस उठ्यो, यो त मालपोतभन्दा पनि गएको त वित्तीय संस्था होइन यो, यो त मालपोतभन्दा पनि अप्ठ्यारो रहेछ, वित्तीय संस्था पनि यस्तो हुन्छ भनेपछि सबै मान्छे त्यहाँ मतिर आकर्षित भए। होइन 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 डाक्टर साहब यहाँ आउनुहोस्, तपाईँको भइहाल्छ, तपाईँको गरेर जानुहोस् भनेर मैले त्यहाँ गरेर पठाएँ। यसले के देखियो भन्दाखेरि जेनजीभन्दा अगाडि पनि र जेनजीभन्दा पछाडि पनि प्रशासनिक संयन्त्रमा पनि र वित्तीय संयन्त्रमा पनि हाम्रो ढाँचा गाँचा चाल ढालमा हेरफेर केही पनि छैन, परिवर्तन कहीँ पनि छैन, केही पनि छैन।
परिवर्तन छैन कहीँ पनि,
त यो सन्दर्भमा मान्छेले यो विद्रोहलाई चाहिँ स्वाभाविक रूपमा लिएका हुन्। यसलाई वास्तवमा हामीले दुरुत्साहन गर्नु नै पर्ने थियो, यसलाई हामीले अन्त्य गर्नु नै पर्ने थियो। र मैले देख्दाखेरि त यो अपेक्षित थियो हाम्रा पालामा, लोकतन्त्रको पालामा, खास गरी मैले अपेक्षा गरेको चाहिँ माओवादीका पालामा थियो। किनभने उनीहरूले ठुलो एउटा खैला बैला गरेर, किनभने व्यवस्था पनि योबाट त्योमा लगिएको थियो, अब राजतन्त्रबाट गणतन्त्रमा गएको थियो, धर्म राज्यबाट धर्मनिरपेक्षमा गएको थियो, संविधान सभाबाट संविधान आइसकेपछि चाहिँ धेरै कुरामा सुधार आउँछ पनि भनिएको थियो। तीभित्र पहिचानको कुरा थियो, तीभित्र पहुँचका कुराहरू थिए, तीभित्र प्रतिनिधित्वको कुरा थियो, तीभित्र महिला प्रतिनिधित्वको पनि कुरा थियो, यावत कुराहरू थिए। अब तर तपाईँलाई थाहा छ, कुनै पनि क्षेत्रमा वाञ्छित परिणामहरू सर्वथा हासिल भएको स्थिति चाहिँ भएन। यसलाई त अन्त्य गर्न एकदम जरुरी थियो। जसले यो जेनजीको नाममा चाहिँ खेलेको छ, हाम्रो यो मनोभावनालाई प्रयोग गरेको होला भन्ने मलाई लाग्छ। एकातिर यसलाई अन्त्य गर्नु थियो, अर्कातिर यसलाई आफ्नो पार्नु पनि थियो सँगसँगै। जसरी जनयुद्धवादीले त्यो जनयुद्धको प्राप्तिलाई आफ्नो पोल्टामा पार्नु थियो, जसरी लोकतान्त्रिक पार्टीहरूले ती प्राप्तिहरूलाई आफ्नो पोल्टामा पार्नु थियो, त्यसरी नै यिनीहरूलाई पनि यी प्राप्तिहरूलाई अथवा यो अन्यलतालाई आफ्नो अनुकूल ढाल्नु थियो। त्यसको परिणाम चाहिँ जेनजी विद्रोह होला भन्ने मेरो आफ्नो बुझाइ चाहिँ यति मात्रै छ। तर यसले पारेको क्षति त अपूरणीय छ। किनभने अघि रवि चित्रकारको कुरा गरियो, निर्दोष मान्छे उहाँ सबभन्दा बढी कोपित हुनुभएको छ। तेस्रो चौथो पाँचौँ दिनतिर कसैले मलाई भीमरावलको घरमा पनि आगजनी भएको छ भनेर खबर गर्यो। अब मेरो साथी भएको हुनाले भेट्न भनेर म उहाँ गएँ। माथि यो टोखामा रहेछ, हजुरबाको घर पनि टोखामा होइन,
हो जोहार।
टोखामा रहेछ उहाँको। त्यो एउटा त्यो एपार्टमेन्ट रहेछ, त्यो चाहिँ बाहिर गेट, भित्र चाहिँ कति 50-60वटा जति घर रहेछन् त्यहाँभित्र। अनि भिड तलबाट आइसकेपछि त्यहाँका मान्छेले अब राहुलजी यो तपाईँतिर नै जस्तो छ, तपाईँ यहाँबाट बाहिरिनु राम्रो हुन्छ भनेर सबैले प्रेसर दिए। उहाँले भन्नुभयो मन्त्री पनि छैन, मैले केही गरेको पनि छैन, म किन जाने भनेर उहाँ जिद्दी कस्नुभयो। उहाँले किन जिद्दी कस्नुभयो भनेदेखि यो जेनजी विद्रोहको पछाडि मूलत केपी ओली भनिएको थियो। यदि त्यसो हो भने त केपी ओली विरुद्ध झन्डा उठाउने पहिलो व्यक्ति त भीम रावलै थियो। यही हो नि त कुरा।
त्यस कारणले पनि भीमरावले त्यहाँबाट किन भाग्ने भन्ने कुरा गर्नुभयो। तर होइन, तपाईँ यहाँबाट भाग्नु नै राम्रो हुन्छ भन्ने हिसाब गरेर सबैले जोड गरेपछि उहाँबाट बाहिरिनु भयो। नभन्दै त्यो भिड सिधै उहाँकै घरमा आयो। उहाँको घरमा आएपछि त्यहाँ त अनेक भने अरे उनीहरूले, तेरो यो सामग्री कहाँ छ, तेरो फलानु कहाँ छ, यस्तो कहाँ छ भने सकेको जम्मै जलाउने कुरा भयो। त्यो घर किन बच्यो भने जानुभन्दा भीमरावल त अलिक ट्यालेन्ट पनि हो मान्छे वास्तवमा, जानुभन्दा उहाँले अगाडि चाहिँ सिलिन्डर फालिदिनु भएको रहेछ। यदि सिलिन्डर नफालिदिएको भएपछि त्यो केही पनि रहन्थेन त्यहाँ। त्यो सिलिन्डर चाहिँ तल बाहिरतिर फालिदिनु भएको छ यता बरन्डाबाट, त्यस कारण चाहिँ त्यो घर बच्यो।
त्यति विचार
त्यसपछि त्यो काठमाडौँ उपत्यका गर्ने भने भाइकाजी भन्ने थिएन, त्यसको पनि ती रहेछ, त्यो घर हानेछन्। त्यो घर हानिसकेपछि एउटा डाक्टर रहेछ त्यहाँ फेरि भित्र, त्यो डाक्टरको घर चाहिँ कहाँ भन्ने कुरा आएछ, त्यो घर त्यहाँ भन्ने भएपछि त्यो घर पनि गएर हानेछन्। भीमरावलको हान्ने कुरा त बुझियो, भाइकाजीको हानेको पनि बुझियो, किन काठमाडौँ यताउता गरेको कैयौँलाई चित्त बुझेको थिएन त्यो पनि बुझियो। यो डाक्टरको चाहिँ किन भन्ने कुरा चाहिँ बुझिएन र मैले त्यो सोधेँ। अनि यो डाक्टरलाई चाहिँ किन हानेको रहेछ त बाबु भनेर मैले सोद्धाखेरि 2 महिना अगाडि त्यो घरमा काम गर्ने एउटा मान्छेलाई हटाइएको थियो अरे। भनेपछि यहाँ त यसरी पनि काम गरेको रहेछ भन्ने देखियो।
माओवादीको पालामा जनहितमा कारवाही गरे जस्तो।
जस्तो यहाँ त यस्तो पनि कुरा देखियो र यस्ता कुराहरू पनि त्यहाँभित्र खाप्जे परेका छन्। अब पोखराको मैले सुन्दाखेरि त माइकबाटै अब इजलास नम्बर यतिमा जाने भन्ने भयो अरे, यसपछि यहाँ जाने, त्यसपछि उहाँ जाने। पोखरा 65% पोखराका संरचनाहरू जलेका छन्। त्यसमा एउटा यो हाम्रो यो के हो युनिभर्सिटी के टिचर जस्तो छ, के नाम थियो त्यो इन्जिनियरको, के पारी भन्ने,
बारी बारी
तिनले 1 अरबको भरत पारी 1 अरबको बिल्डिङ चाहिँ त्यो केपी ओलीकै हातबाट उद्घाटन गराउने भन्ने भएको थियो अरे। तर के कारणले उहाँ चाहिँ उद्घाटन गर्न चाहिँ जान मान्नु भएन। तर त्यो उद्घाटित भएको चाहिँ 1-1.5 महिना यस्तो मात्रै भएको थियो, त्यसको लगानी थियो 1 अरब। र नेपालभरि 26 अरब जति होटल सेक्टर मात्रै जलेको छ नेपालभरि 26 अरब जति जम्मा क्षति भएको छ यसमा 3.5 भनेपछि 3 खरब
50 अरब।
50 अरब जति। एउटा तथ्याङ्क यो छ, कसैले के भनेका छन् कसैले के भनेका छन्, तर ठुलो क्षति भएको छ यसमा। म चाहिँ भीमरावलको घर हेरिसकेपछि माथि म यो चन्द्रागिरी केबल कार हेर्न भनेर म उकालो लागेँ। विशाल समूहको एउटा ठुलो स्टोर रहेछ सतुङ्गलनेरि, त्यसको आगो चाहिँ लागि नै रहेको थियो म जाँदाखेरि पनि, बङबङ्ती धुवाँ आइरहेको थियो, त्यो हेरेँ। त्यसपछि म त्यो चन्द्रागिरी केबल कार हेर्न गएँ। चन्द्रागिरी केबल कारमा चाहिँ टिम टिम आउँथ्यो अरे, ट्याङ एउटा टिम आयो एक थोक डिस्टर्ब गर्यो, अनि अर्को आयो एटिएम कसरी एटिएम खोल्छ भन्थ्यो अरे, अर्को आयो त्यो भन्थ्यो अरे, अनि अर्को आयो बियर कहाँ छ भन्थ्यो अरे। त्यो सुन्दा पनि क्या अब त्यो त्यहाँ त्यो त्यसरी त्यहाँ त्यो त्यसरी त्यो क्षति भयो। थाहा पाएका चाहिँ केही मैले आफै स्पेसिफिक अवलोकन गरेको त्यस्तो भयो। त्यसपछि यो जुन स्वास्थ्य मन्त्रालय थियो, स्वास्थ्य मन्त्रालय चाहिँ एसियाकै राम्रो संरचना अरे। अहिले एसियामा सरकारी बनेका सरकारी भवनहरूमध्ये सबभन्दा राम्रो चाहिँ स्वास्थ्य मन्त्रालय। अब यो सर्वोच्च अदालत त हाम्रो 8 सालदेखिको रेकर्ड सर्वस्व सबै कुरा भएको अभिलेखालय पनि हो, त्यो पुस्तकालय पनि थियो त्यहाँ, त्यो अभिलेखालय पनि हो। पुस्तकालय भन्दाखेरि मैले धेरैजसो स्टडी चाहिँ माधव कुमार नेपालको पुस्तकालयमा बसेर पढेको, जति पनि मैले कम्युनिस्टको ठेलीहरू लेखेको छु त्यसमध्ये आधा लेखनको सहायक सामग्री चाहिँ माधव कुमार नेपालको पुस्तकालय नै थियो मेरो, किनभने उहाँसँग मेरो एक्सेस थियो। मैले अन्यत्र पनि भन्ने गरेको छु, नेताहरूमध्ये सबभन्दा लिबरल फिलिङ भएको नेता चाहिँ माधव कुमार नेपाल हो। र कारण चाहिँ त्यो थियो, किनभने आन्तरिक जो डकुमेन्टहरू हुन्छन् ती डकुमेन्ट सितिमिति दिइँदैन, कम्युनिस्ट पार्टीभित्रको अभ्यास त्यो हुन्छ। तर उहाँले चाहिँ मलाई सबै खुला गरिदिनु भएको थियो, त्यस कारण मैले त्यत्रो कम्युनिस्टमा स्टडी पनि गर्न सकेको थिएँ र त्यो लाइब्रेरीको मलाई ठुलो सम्झना पनि थियो। एउटा कार्यक्रममा पर्यटन बोर्डमा माधव कुमार नेपालसँगै परेँ म बोर्डमा, कमरेड त्यो पुस्तकालयमा पनि क्षति भयो भनेपछि उहाँले जीवनकै सबभन्दा आनन्दको प्रश्न सुरेन्द्र केसीले सोध्यो भने जस्तो गरेर एकदम प्रसन्न भएर जल्यो नि पुस्तकालय पनि मेरो गरेर हाँसिदिनु भयो। मैले बुझ्दै बुझिनँ क्या। अब मेरो घर जलेको छ, मलाई नै सबभन्दा आनन्द आयो भने त अचम्म भयो नि त। त्यसपछि यो एकदम कम्प्लिकेटेड छ कि। अब यो प्रचण्डले त यो भनेकै थियो, जेनजी आन्दोलन भयो, गरियो, गराइयो, क्षति भयो, गरियो, हे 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 गरेको त सबैले सुनेकै छ।
यो स्पोन्सरले बनाइदिन्छन् भन्ने होला, स्पोन्सरले बनाइदिन्छन् भन्ने होला।
हजुर, अब यसले विरोधाभास भयो के, यो एकदमै रस। तर यो भेनेजुएलामा जुन मादुरोमाथिको जुन आक्रमण भइसकेपछि चाहिँ मैले एउटा भन्ने गरेको छु के भनेदेखि वीरेन्द्रको वंश विनाश, हाम्रो सिंहदरबारको जलन र भेनेजुएलाको चाहिँ किडन्याप, त्यो चाहिँ एउटै योजना अन्तर्गत भए जस्तो देखिन्छ भनेको छु मैले। ठ्याक्कै मिल्छ क्या त्यो। त्यत्रो संरचनाभित्र बसेको एउटा सोभरेन नेसनको राष्ट्रपति अपहरित हुँदाखेरि त्यत्रो शक्तिशाली 4-5 लाख सेना त पक्कै होला त्यहाँ पनि, त्यत्रो शक्तिशाली सेनालाई भनकसम्म नहुनु भनेको त अचम्म हो नि।
बसेर
सिक्किमको राजालाई आक्रमण गर्दाखेरि पनि अरू जम्मैले चाहिँ हतियार बिसाएका थिए, हाम्रा 3 जना 4 जना नेपाली चाहिँ प्रतिकार गरेर त्यहाँ दिवंगत भएका थिए के। यहाँ पनि क्युबाका 40 जना अङ्गरक्षकहरू चाहिँ दिवंगत भएको, भेनेजुएली सेनातर्फबाट चाहिँ पटका पनि नपड्केको भन्ने चाहिँ सुनियो।
बिक्री
अब हामी कहाँ पनि सुरक्षा संयन्त्रको आफ्नै तर्क छ, हामीले किन त्यहाँ हतियार प्रयोग गरेनौँ, त्यो क्षति कसरी भएको छ इत्यादि बारेमा पनि हामीहरूले विभिन्न कुराहरू सुनेकै छौँ। यसले के देखाएको छ भनेदेखि यो एउटा जटिल घटनाको रूपमा घटित भएको छ। यो यति क्षतिग्रस्त भएको छ कि एउटै दृष्टान्तले त्यो क्षति कति भन्ने कुरा आकलन गर्न सकिन्छ। माओवादीको 10 वर्षमा जम्मा क्षति भएको भनेको चाहिँ 94 अरब हो 10 वर्षमा। यसको 27 घन्टामा चाहिँ 3.5 खरबको क्षति, अपूरणीय क्षति भनेको यो भौतिक दृष्टिकोणले पनि डरलाग्दो क्षति हो, जो कहिले पनि पूर्ताल हुन सक्दैन। तर यसको सबभन्दा ठुलो मर्म चाहिँ के हो भनेदेखि यो आक्रमण भनेको चाहिँ वास्तवमा स्टेटको सोभरेन्टीमाथिको आक्रमण हो। यस्तो आक्रमण गर्दाखेरि चाहिँ के हुन्छ अरे भने विश्वव्यापी रूपमा सर्वोच्च अदालत र पार्लियामेन्ट हाउसमाथि चाहिँ यस्तो आक्रमण कहीँ पनि गरिँदैन अरे।
अदालत पनि के अरे स्वास्थ्य मन्त्रालय र पनि मन्त्रालय छोडिदिउँ,
स्वास्थ्यलाई छोडिदिउँ, यी मन्त्रालय छोडिदिउँ, पार्लियामेन्ट हाउस र जुडिसियरीमाथि चाहिँ यस्तो किसिमको आक्रमण विश्वमै कहीँ पनि कहिले पनि भएको छैन अरे।
अन्त्य गराउनका लागि गरिने मात्रै भइन्छ।
अब यसले के देखायो भनेदेखि सोभरेन्टीमाथि प्रहार भएको छ यहाँ। तर यो सब कुरालाई हामीले बिर्सेका छौँ। अब साहित्यमा, साहित्य लेखनमा, वाङ्मयमा, चिन्तनमा, जीवन प्रणालीमा यसको प्रभाव पर्दैन भन्ने कुरा बेकार हो, पर्छ, निकै गहिरोसँग पर्छ।
एकदमै परिसक्यो,
तर स्रष्टाहरूले यसलाई कसरी त्यहाँभित्र चाहिँ व्यक्ताउँछन्, कसरी अर्थ्याउँछन्, कसरी प्रस्ट्याउँछन्, कसरी त्यसको मूर्तिकरण गर्छन् र कस्तो सन्देश भोलिको पिँढीको लागि छोड्छन्, त्यो हाम्रो क्षमतामा भर पर्छ। किनभने इतिहासले अरूलाई मात्रै होइन हामीलाई पनि हेरिरहेको हुन्छ। इतिहासप्रति अरूको मात्रै जवाफदेही भन्ने कुरा होइन, हाम्रो पनि जवाफदेहिता बन्छ। र यसमा हामी कसरी जवाफदेही हुने त, यो नै आजको केन्द्रीय विषय जस्तो मलाई लाग्छ। अब यसको प्रभावको रूपमै अहिले जुन सबभन्दा ठुलो दल भनेको नेपाली काङ्ग्रेसभित्रको जुन विभाजन हामीले देखेका छौँ, निश्चय नै यो प्रभाव त्यसकै हो। प्रभावको क्रममा गगन थापाको नेतृत्वमा संस्था पनि यही हो, आधिकारिक यही हो भन्ने जुन निर्वाचन आयोगले चाहिँ भर्डिक्ट दिइरहेछ, ती गगन थापाले पनि यो जेनजी विद्रोहलाई कहिले पनि भत्सर्ना गरेको पाइएको छैन,
समर्थनै गरेको छ।
बल्कि समर्थन गरे जस्तो फ्लेभर बाहिर आउँछ। आरोप प्रत्यारोप यति गहिरो छ कि एकजनाले हिजो त शेरबहादुरको घर जलाएकै गगन थापाले हो भनिरहेको थियो।
त्यो पनि सुनेको छ।
अनि मैले चाहिँ प्रति प्रश्न गरेको थिएँ, त्यसो भने गगन थापाको घर चाहिँ कसले जलाएको होला त? उनको पनि जलिरहेछ। केपी ओलीको घरको चाहिँ काङ्ग्रेसको दोलखा जिल्ला कमिटीको अध्यक्षको नेतृत्वमा भएको भन्ने छ र भीमरावलको घर फेरि एमालेहरूले पनि जलाएको भन्ने छ।
अध्यक्ष नि
यो त कम्प्लिकेटेड भयो नि यसो गर्दा त।
सबै मिलेको।
अवसरवादीहरू भए यिनीहरू सबै।
होइन, नेटवर्क त्यतिले मानेन, यस्तो नेटवर्किङ छ जिल्लाव्यापी। धनगढीको छिमेकी गाविसको एउटा साथी यहाँ मलाई भेट्न भनेर आएको थियो, के कारणले हो, उहाँको भनाइअनुसार चाहिँ धनगढी नगरपालिकाको वरिपरि चाहिँ कुनै पनि गाविस सग्लो छैन अरे, धनगढी नगरपालिका छोएको छैन।
काठमाडौँको
अब यहाँ पनि
महानगरका कुनै
यो काठमाडौँ महानगर वरिपरि त काहीँ पनि क्षति, काठमाडौँ महानगरपालिकाभित्र त त्यस्तो क्षति काहीँ पनि छैन नि त। मेरो विचारमा कुनै पनि वार्ड जलेको छैन होला।
छैन।
अब यसलाई संयोग भन्ने कि यी दुईजना मेयरहरूको लोकप्रियता भन्ने? धरानमा योजनाबद्ध एमाले पक्षमाथि आक्रमण भएको छ, त्यसमा एकजना मनोज म्याङ्बे दृष्टान्त हुन् र उनले चाहिँ मलाई लाग्छ त्यहाँको मेयरसँगै जोडिएका मान्छेहरूको विरुद्धमा जाहेरी दरखास्त पनि हाल्नु भएको छ। यी केही परिदृश्य मात्रै हुन् र यस्तो खालको क्षति भएको छ। अब म निष्कर्षतिर आउँछु, किनभने जति बोले पनि कुरा त्यही हो। अब यसको जिम्मेवारी चाहिँ हामीले नै लिनुपर्छ, यो हाम्रो राजनीतिक दलहरूले लिनुपर्छ, हाम्रो नेतृत्वले लिनुपर्छ। यो परिणाम चाहिँ कुनै पनि घटनामा परिणामभन्दा कारण महत्त्वपूर्ण हुन्छ भन्ने छ। यसको कारक चाहिँ हामी नै हौँ। मैले देख्दा हामीले कहिले पनि आफ्नो दायित्व वहन गरेका छैनौँ। आजका अघि जो कविहरूका कवितांशहरू मैले सुने, त्यो सुन्दाखेरि मलाई पुरानो दिनको सम्झना आयो। पुरानो ठाउँमा पुरानै भावनाले पुरानो सम्झना दिलाउनु स्वाभाविक पनि थियो। त्यो भनेको आदर्शको दिन हो। काठमाडौँका जनताहरू, काठमाडौँका साथीहरूसँग व्यवहार गर्दा उनीहरूले हामीलाई सम्मान गरेको पाउँदाखेरि अहिले पनि हामीहरू भाव विभोर हुन्छौँ। उनीहरूको यति आत्मीय व्यवहार, यति सभ्य व्यवहार र हामीले त्यत्रो राजनीतिक आन्दोलन उठाउन सकेका थियौँ। ठुलो then छ काठमाडौँवासीहरूको त्यसमा। उनीहरूले किन त्यो then दिए होला, त्यो आत्मिक भावना उनीहरूले किन हामीलाई दिए होला, किन त्यस्तो व्यवहार भयो होला त भन्दा वास्तवमा उनीहरूले परिवर्तन चाहेका थिए। राजतन्त्रको पीडा उनीहरूमाथि थियो। हाम्रो राज्य यो राजतन्त्रले खाइदिएको हो भन्ने पीडा पनि उनीहरूको मुटुभित्र थियो कि जस्तो मलाई लाग्छ। त्यसपछि उनीहरू प्रतिशोध लिन चाहन्थे। प्रतिशोध कसरी लिने त भन्दा गणतन्त्रको बाटो, वामपन्थको बाटो, प्रजातन्त्रको बाटो त्यो सम्भव हुन्छ भन्ने उनीहरूलाई लाग्थ्यो। त्यसपछि उनीहरूले हामीहरूलाई न्यानो काख दिएका थिए। समयक्रममा के देखा पर्यो भने काठमाडौँवासीहरूले पनि वाञ्छित प्रतिफल र न्याय त्यो नेतृत्वबाट पाए जस्तो मलाई पनि लाग्दैन क्या। कहाँबाट उम्मेदवार ल्याएछ, को आएर भिडेको छ, को आएर उठेको छ, कुन प्रणाली हाबी छ, केही पनि थाहा छैन क्या। जे मन लाग्यो त्यो गरेको छ, जसो मन लाग्यो त्यसो गरेको छ। काठमाडौँका बासिन्दाले सहँदै सहँदै खप्दै खप्दै एमालेबाट भएन भन्ने भएपछि पछिल्लो पटक माओवादीलाई उनीहरूले अगाडि बढाए। त्यो झन् गए गुज्रेको निस्क्यो। यहाँबाट माओवादी पनि भाग्यो। डेमोक्रेटहरूको आधा हिस्सा काठमाडौँमा बन्दै गयो। त्यही जगमा वास्तवमा बालेन शाह उभिएका हुन्। बालेन शाह त्यो हामी अहिले पनि देख्छौँ, केशव स्थापितले यो बाहिर फेर यो बानेश्वर सानेश्वरमा अलिअलि ल्यायो भने ल्यायो, कोर फोर्समा आएपछि त्यसको केही लाग्दैन भन्थे। सबभन्दा बढी मत त उसले त्यही कोर फोर्समा ल्याइदियो। अब अहिले 3 वर्ष भयो बालेन शाह के अरे केशव स्थापित काठमाडौँमा छन् कि छन् कि छैनन् कि केही पनि थाहा छैन। यो अवस्था यो त सही त थिएन नि। किनभने जस्तो हामी इलामका छौँ, धेरै हाम्रो डमर इलामको छ, नन्दु इलामको छ, नन्दु आफू पनि लडेर आइरहेछ, अरू पनि नन्दु इलामका साथीहरू यहाँ हुनुहोला। अब महेश बस्नेतले झलनाथ खनाललाई हराउने भन्ने कुरा त अपेक्षित थिएन नि। झलनाथ जति नै जे भए पनि महेश बस्नेतको हातमा हार्ने लायकको मान्छे त कहिले पनि होइन नि त। त्यो पनि हामीले गऱ्यौँ। अरू कुराहरू पनि भए। भनेपछि यहाँ चुकिसकेपछि मान्छेले वितृष्णा मनमा साँचेको साँचै साँचेको साँचै भइसकेपछि अन्त्यमा यो विस्फोट भएको होला भनेर म बुझ्छु। तर जुनसुकै कारणले यो विस्फोट भएको भए पनि यो हाम्रो नेपाल र नेपालीको हितकारी परिघटनाको रूपमा आएको भन्ने चाहिँ मलाई पटक्कै लाग्दैन। ती भावनाहरू आजका कविताहरूमा पनि व्यक्त भए जस्तो नै मलाई लागेको छ। उहाँहरूले त्यसमा व्यङ्ग्य गर्नुभएको छ। एक प्रकारले हिम्मत जस्तो पनि लाग्छ। तपाईँले देखिरहनु भएको छ एमालेलाई खुट्टा टेकाउनमा सबैभन्दा ठुलो भूमिका महेश बस्नेतले खेलेको छ।
अहिले
यो पनि डरलाग्दो हो नि त। माओवादीहरू उभिन सकेका छैनन्, काङ्ग्रेस बिचरो त अहिले पनि मुर्जाको मुर्जाइ छ।
काङ्ग्रेसै उभिन सकेको
त यो त भयङ्करको परिघटना हो नि त, यस्तो कसरी भएको हो त? तर एमाले जनहरूलाई धन्यवाद छ, जति नै महेश बस्नेतप्रति वितृष्णा हुँदाहुँदै पनि केपी ओलीलाई 1500 भोट दिए अरे त्यहाँ, महेश बस्नेतलाई 1800 भोट दिए अरे। भनेपछि एमाले पनि सकिगएको त होइन रहेछ। किनभने ए महेश बस्नेत भनेको यस्तो हो उस्तो हो, यसलाई त हुँदैन भन्ने रुझान एमालेहरूको पनि हो क्या। मैले अनेक क्षेत्रहरू भ्रमण गरेको छु स्थलगत, त्यसमा सबैभन्दा विकास निर्माणको अब्बल काम यो अवधिमा कसैले गरेको छ भने त्यो भक्तपुर हो र महेश बस्नेतले हो। उही चुनाव हारेको छ। भनेपछि गुणग्राहिता पनि हामीमा कमजोरी थियो नि त। त्यसपछि रेणुले नै गरेको छ त्यहाँ। अब त्यो रेणुलाई त्यो गर्ने प्रचण्डले बनाएको कि रेणुले आफै गरेकी हुन्, त्यो इतिहासले मूल्याङ्कन गर्छ। तर त्यहाँबाट प्रचण्डले पनि भाग्नु परेको छ। भनेपछि यो त अचम्म हो नि त, यो त कल्पना पनि गर्न सकिँदैन। तर यी सब कुराहरू भएर अन्त्यमा त्यो ठाउँ रविले क्याप्चर गरे। म अहिले सुन्दैछु रविको क्रेज त्यहाँ अहिले पनि घटेको छैन अरे, बढेकै छ अरे। अब यो रविकै आर्जन हो त कि हाम्रो चाहिँ अपचलन हो? त्यसकारण मैले चाहिँ के भनिदिने गरेको छु भनेदेखि यो उनीहरूको विजय होइन, यिनीहरू हार्नुपर्छ भन्ने अभिमत त्यहाँ खनिएको मात्रै हो, परिणाम त्यस्तो आइपुग्यो। बालेन शाह जितुन्, हर्क साम्पाङ जितुन्, रवि लामिछाने जितुन् होइन, यिनीहरू चाहिँ हारुन् भन्ने हो। केशव स्थापित हार्नुपर्छ।
मुख्य कुरा त्यही हो।
त्यही हो नि त कुरो। हजुरबाले भनेपछि त फाइनल भयो नि।
उनीहरू हारुन्
फाइनल भयो।
यी डेट एक्सपायर भएका जाउन् र डेट भएका चाहिँ आउन् भन्ने हो।
त्यति हो नि त कुरो। त्यसकारण साहित्यमा यसको प्रभाव पर्ने नै छ। अब म साहित्यिक विद्यार्थी नभएको हुनाले साहित्यको राम्रो व्याख्या गर्न म सक्दिनँ, त्यसमा असमर्थ छु। साहित्य अनुरागी चाहिँ हुँ। यहाँ हुनुहुन्छ हाम्रो प्राज्ञ, उहाँहरू जस्तोले त्यस्तो गति नछोडिदिएको भए हाम्रो प्रतिभा पनि मर्ने थिएन। किनभने उहाँले यस्तो पार्टिसन गरिदिनु भयो। प्रज्ञा प्रतिष्ठानको प्रकाशनमा पनि पार्टीको सिफारिस चाहिने, गरिमामा पनि पार्टीको सिफारिस चाहिने। मैले एउटा युरोपको भ्रमण गरिसकेपछि एउटा समकालीनमै एउटा मेमोयरलाई के भन्छ नेपालीमा, संस्मरण लेखेको थिएँ।
स्मरण संस्मरण
पहिलो फोन आयो मेरो प्रदीप नेपालको, ओहो तपाईँ इतिहास छोड्नुहोस्, अब संस्मरण साहित्यमा आउनुहोस् भन्नुभएको थियो उहाँले। मलाई हो कि भनेर मैले अर्को एउटा चाहिँ मेरो लुम्बिनी भ्रमण भनेर चाहिँ लेखेर गरिमामा लिएर गएँ। गरिमामा त्यहाँ एउटा गोपाल पराजुली यस्तो थियो हरामी, बाफ्रे बाफ्रे बाफ्रे, कहिले यसो नहेर्ने, मुसुको पनि नहार्ने, यत्तिकै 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 काइते यस्तो काइते।
काइते काइते काइते
गोपालजी मेरो के भयो, खै के भयो भाषा, फेरि गएँ। एक वर्ष बित्यो। एक दिन रानी पोखरीमा हिँड्दै थिएँ, विष्णु विभुसँग भेट, किन हाँस्नु पऱ्यो त?
अभिनय त गजब छ।
यथार्थ छ नि त। रानी पोखरीमा हिँड्दै थिएँ, विष्णु विभुसँग भेट भयो। यो साझाको महाप्रबन्धक भएको हप्ता थियो त्यो उहाँको। ओहो विष्णु विभुजी तपाईँ महाप्रबन्धक अध्यक्ष हुनुभयो, साह्रै गलत छ अभ्यास, तपाईँले यस्तो नगर्नुहोस् न, तपाईँले यस्तो कसरी गर्न सक्नुहुन्छ भने के भएर भन्नुभयो। होइन मैले एउटा लेख दिएको गरिमालाई एक वर्ष भयो, अहिलेसम्म पनि त्यो। ओहो गोपाल दाई पनि कहिलेकाहीँ के गर्नुहुन्छ के गर्नुहुन्छ, अब म तपाईँको त्यो तुरुन्त प्रकाशित गरिदिन्छु भन्नुभयो। तुरुन्तै फेरि त्यो आइ पनि हाल्यो। यो व्यवहार त भएको थियो हाम्रो। अन्तत मेरो साहित्यतर्फको जुन कलम थियो त्यो अवरुद्ध नै भयो। त्यस कारण मैले के भनेको छु भनेदेखि यतातिरको चाहिँ राजनीतिक अपराधीहरू हुन् भने यिनीहरू चाहिँ बौद्धिक अपराधी हुन् भन्ने गरेको छु कि मैले। मान्छेको बौद्धिकतालाई जन्मिनै नदिने, उनीहरूलाई त प्रेरित पो गर्नुपर्छ त। त्यसको लागि ठिक छ, योग्यता क्रमको अघि मैले कुरा गरेँ नि, त्यसलाई क्रममा राखौँ, ठिकै छ। तर तपाईँको अलि ढिलो हुने भयो है, तपाईँको अलिक ढिलो हुने भयो, अहिले चाहिँ गाह्रो भयो यस्तो भनौँ, तर कोरीबाटी गरिकन प्रतिभाहरूलाई मौका दिने, उनीहरूलाई उभिने मौका दिने, यस्तो गरेको भए मलाई लाग्छ आजको दिन आउने थिएन। त्यसकारण मेरो भनाइ के भने यो हामीबाट नै भएको गलत व्यवहारको गलत परिणाम हो। किनभने गीतामा एउटा कुरा के छ भने, म गएको वर्ष पुणेमा एउटा प्रेजेन्टेसनमा लिएर गएको थिएँ, गीताको पनि मैले मर्म बुझेको रहेछ कि यहाँका मान्छे रात दिन गीता गीता भन्छन्, गीता कस्तो पढ्दा रहेछन् फेरि यिनीहरू। त्यहाँ गएर म छाँगाड खसेँ, गीतामा हामीलाई भनिएको के थियो भने, गीतामा भनेको कर्म गर्दै जानु, फलको आशा नगर्नु। गीताको सार यो भनिएको थियो हामीलाई। त्यो गलत थियो, किनभने कर्म गर्ने फलको आशा नगर्ने कहाँ हुन्छ?
हुन्छ हुन्छ, त्यही त।
फलका लागि कर्म गर्छ मान्छेले। त्यहाँ गएपछि गीताको मर्म मैले थाहा पाएँ। त्यो चाहिँ के रहेछ भनेदेखि कामको परिणाम जस्तो हुन्छ त्यसको परिणाम त्यस्तै आउँछ र गलत कामको परिणाम समय लाग्ला गलतै आउँछ, सही कामको परिणाम समय लाग्ला सही नै आउँछ।
स्वीकार्नु।
हामीले गलत काम गरेको हुनाले परिणाम पनि गलतै लाग्यो। यति हो जेनजीको कुरा। यसबाट हामीले सिक्नुपर्छ, साहित्यमा यो आउनुपर्छ। मौका दिनुभयो यसको लागि धन्यवाद भन्छु। अब कोही निदाउनु पनि भएन, बाहिरभित्र पनि गर्नु भएन, त्यसको लागि कृतज्ञता नै जाहेर गर्न चाहन्छु।
सर, मन्त्रीको कुरो आएको थियो, त्यो अन्त्यमा
त्यो चिया खाँदाखेरि भन्ने
चिया खाँदाखेरि भन्ने मलाई फोन आएको आएकै रहेछ मेरो यहाँ, म एटेन्ड गरिहाल्नु न त्यसलाई।
तर मैले एउटा कुरा गरेँ सर।
धन्यवाद प्रा ड सुरेन्द्र केसीज्यूलाई। एकदमै छोटो समयमा सबै कोणबाट उहाँले चाहिँ चिरफार गरेर हामीलाई जानकारी दिनुभयो।